नमस्कार सर, हामी तादोङ वरिष्ठ माध्यमिक विद्यालयका विद्यार्थीहरू र विभिन्न साहित्यकारहरू बिचमा भर्चुअल वार्ता गराउने सिलसिलामा छौँ र कक्षा 12 का तादोङ वरिष्ठ माध्यमिक विद्यालयका सम्पूर्ण नानीहरू तपाईँ समक्ष छन्। अहिले 60 भन्दा पनि बेसी नानीहरू जोडिसकेका छन्, 60 जनाको हिसाबमा देख्दैछु यहाँ। र तपाईँ यसरी अस्तिदेखि नै हामीले विभिन्न साहित्यकारहरूसँग विद्यार्थीहरूलाई जोडाएर अनि विद्यार्थीहरूको कतिवटा जिज्ञासाहरूलाई हामीले परिपूर्ति गर्दै गर्दै आएका हौँ र विभिन्न साहित्यकारहरूको वार्ताको सिलसिलामा आज हामीले वरिष्ठ साहित्यकार भनौँ अथवा फिल्म निर्माता अथवा अभिनेता, वरिष्ठ साहित्यकार, अभिनेता, फिल्म निर्माता श्रद्धेय श्री चुनिलाल घिमिरेज्यूलाई हामी आजको यो वार्ता सेसनमा सम्पूर्ण स्कुलको तर्फबाट स्वागत जनाउन चाहन्छौँ। र अब यहाँ कार्यक्रम क्रमैले अघि बढाउनु अघि म श्रद्धेय चुनिलाल घिमिरेज्यूको छोटो परिचय प्रस्तुतिकरणको माध्यमबाट यहाँ देखाउन गइरहेको छु। त्यस पछाडि नानीहरूले उनीहरूको प्रश्न र चुनिलाल घिमिरेको उत्तरको माध्यमबाट यो कार्यक्रम अघि बढेर जानेछ। र सर्वप्रथम म चुनिलाल घिमिरेज्यूको छोटो परिचय प्रस्तुतिकरणको माध्यमबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। चुनिलाल घिमिरे नेपाली साहित्य जगतमा, नेपाली भूखण्डमा सम्पूर्ण सिक्किम लगायत दार्जिलिङ, कालेबुङदेखि नेपालसम्म उहाँको जुन योग्यता छ त्यो सबैले गुणगान गरिरहनु भएको छ। र चुनिलाल घिमिरेज्यूलाई हामी लेखक, नाटककार, चलचित्र निर्माता, निर्देशक, अभिनेताको रूपमा चिन्छौँ। सिनेमाको जुन स्क्रिप्ट छ त्यो लेख्ने अनि नाटक कसरी प्रस्तुत गर्नुपर्ने हो भनेर नाटक कसरी खेल्नुपर्ने हो अथवा अभिनेताले अभिनय कसरी गर्नुपर्ने हो भन्ने विषयमा उहाँ एकदम तालिम प्राप्त हुन्छ, प्रशिक्षण प्राप्त हुनुहुन्छ। उहाँ जस्तो बहुप्रतिभाशाली व्यक्तित्वलाई हामीले विद्यार्थीहरूसँग जोड्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। पुनः उहाँलाई स्कुलको तर्फबाट, विद्यालय कि प्राचार्यको महोदयबाट धन्यवाद दिँदै म उहाँको प्रस्तुतिकरण अघि बढाउँदै गइरहेको छु। नेपाली चलचित्र निर्माणको कुरा गर्नुपर्दा उहाँले किन मायामा भन्ने एउटा चलचित्र निर्माण गर्नुभएको यहाँ छ। यो त चलचित्रको कुरा भयो। त्यस पछाडि दूरदर्शन गान्तोक र गुवाहाटीबाट उहाँले लेखेका अनेक टिभी धारावाहिकहरू प्रसारित भएका छन्। अनि सिक्किममा विभिन्न जातका लोक संस्कृति आधारित टेलिफिल्महरू दूरदर्शनको किसान च्यानलबाट प्रसारित भइरहेका छन्। त्यति मात्रै होइन, निर्देशन र अभिनयको दृष्टिकोणले उहाँलाई हेर्नु हो भने चुनौती, अभिशाप, सौगात प्रेमको जस्ता टेलिफिल्महरू उहाँले निर्देशन गर्नुभएको छ, अभिनय पनि गर्नुभएको छ। त्यति मात्रै होइन, लेखन र निर्देशनको दृष्टिकोणले उहाँलाई हेर्नु हो भने अधिकार, परिबन्ध, कर्तव्य, महादान जस्ता अनेकौँ टेलिफिल्महरू लेखन अथवा उहाँले आफै लेख्नु भएको छ अनि यसलाई निर्देशन गर्नुभएको छ अथवा डाइरेक्सन पनि दिनुभएर यिनीहरूको छायाङ्कन भएको छ, समाजमा सबैले देखिरहेका छन्। त्यसपछि निर्देशकको रूपमा उहाँलाई अलग्गै हेर्नु हो भने आन्दोलन आदि जस्ता विभिन्न यस्ता टेलिफिल्महरू विभिन्न सिक्किमका सरकारी विभागहरूबाट आयोजित सचेतनामूलक कार्यक्रमहरू पनि उहाँले आयोजना गरेर, निर्देशन गरेर सम्पूर्ण नेपाली समाजमा, सिक्किमेली समाजमा प्रस्तुत गर्नुभएको छ। निर्देशनको दृष्टिकोणले उहाँलाई अझै हेर्नु हो भने Poverty Alleviation in South Asia यो एउटा डकुमेन्ट्री फिल्म हो र यो डकुमेन्ट्री फिल्म पनि सिक्किममा र भारतमा मात्रै होइन, युएसए को फ्लोरिडा भन्ने ठाउँसम्म पनि यो प्रस्तुत भयो। लेखन र निर्देशनको दृष्टिकोणले उहाँलाई डकुमेन्ट्री फिल्मको कुरा गर्दै भन्नु हो भने सिक्किमेली विभिन्न चाडपर्वहरू, धर्म कर्महरू विषय अथवा भुटिया, लेप्चा, राई, लिम्बू, नेपाली आदि सबैका विभिन्न चाडपर्वहरू, दसैँ, तिहार, पाङलाक्चम, लोसर आदि अनि धर्महरू विषयमा उहाँले डकुमेन्ट्री फिल्म बनाउनु भएको छ अनि प्रस्तुत गर्नुभएको छ। त्यति मात्रै होइन, सिक्किमका महान व्यक्तित्वहरू जस्तै पद्मश्री सानु लामा, महाकवि तुलसी काश्यप, सिक्किम रत्न एलडी काजी हाम्रो पहिलो मुख्यमन्त्री महोदय, त्यहाँदेखि श्री एमएम रसाइलीज्यू अनि पर्वतारोही सोनाम ग्याछो आदिका व्यक्तित्वहरूको आदिको जीवनीहरू उहाँले डकुमेन्ट्री फिल्मको रूपमा निर्माण गरेर सम्पूर्ण सिक्किमेली समाजमा मात्रै होइन, एउटा सिक्किमको एउटा इतिहासको रूपमा उहाँले निर्माण गरेर राख्नु भएको छ अथवा सम्पूर्ण समाजमा उहाँले प्रस्तुत गर्नुभएको छ। गीत सङ्गीतको एल्बमको कुरा गर्नु हो भने सानु लामाको जहाँ बग्छ टिस्टा र रङ्गित भन्ने जुन गीत छ त्यो गीतलाई छायाङ्कन गर्ने अथवा निर्देशन गर्ने काम पनि उहाँले गर्नुभएको थियो। त्यसको एल्बम पनि उहाँले निर्माण गर्नुभएको थियो भने त्यसदेखि बाहेक अनेकौँ 50 भन्दा पनि बेसी विभिन्न साङ्गीतिक एल्बमहरू छायाङ्कन गरेर अथवा भिडियोग्राफी गरेर उहाँले हाम्रो सिक्किमेली समाजमा प्रस्तुत गर्नुभएको छ। यसरी नै उहाँको टेलिभिजन र रेडियो कार्यक्रमको दृष्टिकोणले उहाँलाई हेर्नु हो भने एसिई च्यानलका प्रबन्ध निर्देशक उहाँ हुनुहुन्छ। त्यति मात्रै होइन, नेपाली भाषामा अथवा सिक्किमका लोकल भाषाहरूमा टेलिभिजन च्यानलबाट, लोकल टेलिभिजन च्यानलबाट न्युज अथवा खबर प्रसारण गर्ने काम पनि चुनिलाल घिमिरेले नै सुरु गर्नुभएको थियो। अथवा भनौँ Chunilal Ghimire is the founder of first local television news in Sikkim. He is the founder of local television in सञ्चालनको दृष्टिकोणले भन्नु हो भने त्यही टेलिभिजन च्यानलसँग सम्बन्धित कुरा हो। चुनिलाल घिमिरे भन्ने बित्तिकै आजको अतिथि भन्ने 165 एपिसोडसम्म चलेको जुन सिक्किमका विभिन्न महान हस्तीहरूको व्यक्तित्वहरूलाई उहाँले टेलिभिजनमा बोलाएर उहाँले वार्ता अन्तर्वार्ता गरेर सम्पूर्ण सिक्किमेली समाजमा प्रस्तुत गर्नुभएको छ। अथवा भनौँ आजको अतिथि भन्ने बित्तिकै हामी चुनिलाल घिमिरे सम्झिन्छौँ र चुनिलाल घिमिरे भन्ने बित्तिकै आजको अतिथि भन्ने जुन कार्यक्रमको याद आउँछ। यसरी चुनिलाल घिमिरेले हाम्रो सिक्किमेली समाजमा आफ्नो योगदान पूर्ण रूपमा दिँदै दिँदै आउनुभएको छ। अझै रेडियो कार्यक्रमको कुरा गर्नु हो भने आकाशवाणी गान्तोक, आकाशवाणी खरसाङ र आकाशवाणी दिल्लीबाट पनि उहाँका विभिन्न डकुमेन्ट्रीहरू उहाँले गरेका लेखेका नाटकहरू प्रसारण भएका छन्। अथवा रेडियो नाटकको दृष्टिकोणमा उहाँले लेखेका नाटकहरू बाहेक अरू नाटकहरू पनि उहाँले प्रस्तुत गर्नुभएको छ विभिन्न रेडियो कार्यक्रमहरूमा। अनि नाटककै क्षेत्रमा कुरा गर्नु हो भने नाटकको क्षेत्रमा सर तपाईँको कुरा गर्नुपर्दा लेखन र निर्देशन दुवै क्षेत्रमा उहाँले कलम चलाउनु भएको छ, उहाँ अघि बढ्नु भएको छ। प्रतीक्षा, रित्तो क्षितिज, पुरानो मान्छे, माछा माछा भ्यागुतो भन्ने अनेकौँ अनेक नाटकहरू उहाँले आफै रचेर त्यसलाई निर्देशन दिएर गरेर उहाँले प्रस्तुत गर्नुभएको छ हाम्रो सिक्किमेली समाजमा। भने उहाँका साहित्यिक कृतिहरूको कुरा गर्दा हेर्नु, जति सक्दो उहाँले मलाई उपलब्ध गराएका पुस्तकहरूको आवरण पनि, अघिल्लो आवरण पनि तपाईँहरू समक्ष राखेको छु। त्यसमध्ये पापी भन्ने उपन्यास, रित्तो क्षितिज भन्ने नाटक, सीमाको देशमा भन्ने नाटक, पुत्काको मह भन्ने एउटा अर्को नाटक, अनि अनास्था भन्ने कथा सङ्ग्रह, साँझदेखि साँझसम्म भन्ने नाटक, गन्जु लामाको जीवनी, पुरानो मान्छे नाटक, पद्मश्री सानु लामाको जीवनी, आत्मनिर्णय नाटक सङ्ग्रह, मुक्ति ऐतिहासिक नाटक र हालैमा प्रस्तुत गर्नुभएको म उभिएको धरती भनेर विभिन्न नाटकको क्षेत्रमा अथवा जीवनीको क्षेत्रमा अथवा उपन्यासको क्षेत्रमा पनि उहाँले त्यति नै व्यस्त भएर कलम चलाउनु भएको छ। अब उहाँका पुस्तकहरूको कुरा गर्दै यहाँनिर मैले तपाईँलाई गन्जु लामा देख्नुहुँदैछ होला, गन्जु लामाको जीवनी अनि पुरानो मान्छे भन्ने पुस्तक, अनास्था भन्ने पुस्तकको नक्सा यहाँ राखेको छु, अनि पुरानो पुत्काको मह भन्ने जुन चाहिँ एकदमै रेडियो नाटकको रूपमा बहुचर्चित भएको थियो, यो अहिले यस्ता कुराहरू हुन्छन्। त्यहाँदेखि सीमाको देशमा भन्ने अर्को पुस्तक, अनि म उभिएको धरती, मुक्ति अनि आत्मनिर्णय र सानु लामाको जीवनी आदि केही पुस्तकहरू तपाईँहरू समक्ष मैले राख्ने समर्थ गरेँ। अब त्यसबाहेक सम्पादनको दृष्टिकोणले भन्नु हो भने उहाँले लालुपाते, उपासना, नवजोत कन्का, कलम मञ्जरी जस्ता अनेकौँ पत्रिकाहरू पनि सम्पादन गर्दै आउनुभएको हो र कतिवटा पत्रिकाहरू यथावत छन् भने कतिवटा पत्रिकाहरू एक समयमा सम्पादन गरियो र यी पत्रिकाहरूले पनि सिक्किमको साहित्यको इतिहास बोकेका छन्। भने अभिनेताको रूपमा उहाँलाई भन्नु हो भने ज्योति दिन उज्यालो भन्ने हिन्दी एउटा टेली सिरियलमा पनि उहाँले खेल्नु भएको छ। पैँयौँ फुलेको दिन भन्ने धारावाहिकमा पनि उहाँ अभिनेताको रूपमा खेल्नु भएको छ। प्रियतमा अनि अँगालो यो मायाको अनि किन मायामा भन्ने आदि विभिन्न धारावाहिक सिरियलहरूमा, वृत्तचित्रहरूमा उहाँले आफ्नो कलाकारिताको, उहाँको अभिनेताको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। नानीहरू, तपाईँहरू भाग्यमानी हुनुहुन्छ। आज तपाईँले एकजना अभिनेता, एकजना कलाकार, एकजना साहित्यकार अनि एकजना नाटककारको रूपमा चुनिलाल घिमिरेलाई देखिरहनु भएको छ। अब सम्मान र मानको कुरा गर्नु भने उहाँका मान सम्मान को लिस्ट हेर्दाखेरि अब धेरै लामो थियो, मैले अलग्गै स्लाइड तयार गर्न सकिनँ र मैले यहाँ छोटकरीमा लेखेको छु। दर्जनौँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूद्वारा उहाँ सम्मानित हुनुहुन्छ अनि अभिनन्दित हुनुहुन्छ। उहाँको संलग्नता भनेको उहाँ कुन कुन कुरामा चाहिँ संलग्न हुनुहुन्छ, अहिले आफ्नो जीवन आफ्नो सहयोग दिनुभएको छ भन्दाखेरि यहाँ पनि मैले उहाँको लामो लिस्ट थियो, त्यसमध्ये मैले छोटकरीमा लेखेँ। विभिन्न क्षेत्रीय राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अध्यक्षको रूपमा होस् या सदस्यको रूपमा होस् अथवा सल्लाहकारको रूपमा अथवा विभिन्न रूपमा राष्ट्रिय, अन्तर्राष्ट्रिय अथवा क्षेत्रीय विभिन्न सङ्घ संस्थालाई उहाँले सहयोग गर्दै आउनुभएको छ। यी त भए छोटकरीमा चुनिलाल घिमिरेज्यूको परिचय। अब यहाँदेखि उताको कार्यक्रम सर, अब यहाँदेखि उता नानीहरूले तपाईँलाई प्रश्न गर्नेछन् र तपाईँले प्रश्नको उत्तर छोटो मिठो प्रकारले र नानीहरूको प्रश्न र तपाईँहरूको उत्तरकै सिलसिलामा यो कार्यक्रम समापन भएर जानेछ। पुनः म तपाईँलाई सम्पूर्ण स्कुल परिवारको तर्फबाट यी उपस्थित भएका जम्मा अहिले 58 जना तपाईँ समक्ष छन्, तपाईँको मार्गनिर्देशनमा हिँड्ने बाटोमा हिँड्ने एउटा तर्खरमा छन्, यी नानीहरूको तर्फबाट तपाईँलाई कोटि कोटि नमन, धन्यवाद र स्वागत अभिनन्दन गर्दै अब यहाँदेखि उताको कार्यक्रम सञ्चालन गर्न हुनको लागि म कक्षा 12 की विद्यार्थी दीक्षा छेत्रीलाई यो अघिल्लो प्लेटफर्म सुम्पिन चाहन्छु। दीक्षा।
नमस्कार। सम्पूर्ण विद्यालयको पक्षबाट हजुरलाई स्वागत एवं अभिवादन गर्दै हामी सरकारी वरिष्ठ माध्यमिक विद्यालय तादोङका कक्षा 12 का विद्यार्थीवर्ग हजुरसँग वार्ताद्वारा केही जान्न वा सिक्न खोजिरहेका छौँ। भुल भए नादान छोराछोरी सम्झी क्षमा दिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। हाम्रो परिचय यस प्रकार छ। नमस्कार, म दीक्षा छेत्री।
नमस्कार, म भूमिका थापा।
नमस्कार।
नमस्कार, म प्रणेश तामाङ।
नमस्कार, म वृन्दा थापा।
नमस्कार, म सरोज प्रधान।
नमस्कार, म उत्सा शर्मा।
नमस्कार, म प्रसान्त शर्मा।
नमस्कार, म पेमा वाङ्डुप सेर्पा।
म दीक्षा छेत्री, कक्षा 12 विज्ञानकी विद्यार्थी, हजुर समक्ष मेरो पहिलो प्रश्न राख्न गइरहेकी छु र हजुरको लागि पहिलो प्रश्न, हजुरले पहिलो साहित्यिक रचना कुन गर्नुभएको थियो र यो कुन पत्रिका वा पुस्तकमा छापियो?
Thank you दीक्षा है। अनि सर्वप्रथम त म हाम्रो तादोङ सिनियर सेकेन्डरी स्कुलका प्राचार्य महोदय अनि विशेष गरेर यो जुन चाहिँ एउटा रचनात्मक कार्यक्रम सञ्चालन गर्नुहुने त्रिभुवन सर लगायत उहाँका सम्पूर्ण सहयोगी अनि नानीहरूलाई तपाईँलाई धन्यवाद बधाई दिन चाहन्छु। अहिले यो लकडाउनको अवस्थामा तपाईँले जुन प्रकारले एउटा अनलाइन अथवा भर्चुअली समयलाई एउटा सदुपयोग गरेर त्यसै डल भएर बस्नु भन्दाखेरि चाहिँ यसरी एउटा व्यक्तिहरूसँग, साहित्यिक व्यक्तित्व, कलाकार व्यक्तित्वसँग यसरी इन्टरेक्ट गर्दाखेरि चाहिँ धेरै ज्ञानहरू बढेर जान्छ। यसको कार्यको लागि म तपाईँलाई धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। यसलाई निरन्तरता दिनुहोस्। र यहाँ दीक्षा नानीको जुन चाहिँ प्रश्न छ, मेरो साहित्यिक रचना कुन सालमा प्रकाशित भएको थियो भनेर मलाई सम्झनामा आउँछ 1973-74 सालमा जब म कुमुदिनी होम्स पढ्थेँ कालिम्पोङको स्कुलमा। त्यो स्कुलले एउटा एनुअल म्यागजिन तपाईँहरूको पनि निस्किन्छ होइन, त्यस्तो एनुअल म्यागजिन कुमुदिनी परिवारले निकाल्थ्यो र त्यस म्यागजिनमा मेरो प्रथम रचना एउटा सत्य घटना, त्यो नेपाली कथा मेरो प्रकाशित भएको थियो। त्यही कथाबाट नै मेरो साहित्यिक यात्रा सुरु भएको।
हजुरलाई धेरै धेरै धन्यवाद।
भूमिका थापा, कक्षा 12 कमर्सकी विद्यार्थी। हजुरलाई अर्को प्रश्न सोध्न गइरहेकी छु। हजुरले धेरै टिभी सिरियल लेखन, निर्देशन र अभिनय गर्नुभएको थाहा लाग्यो। कसरी यो दिशातिर जाने मार्गदर्शन पाउनुभयो?
सिक्किममा दूरदर्शन केन्द्रको स्थापना 2004 देखि भएको हो। त्योभन्दा पहिला चाहिँ अल इन्डिया रेडियो थियो। 1982 सालमा तत्कालीन मुख्यमन्त्री भण्डारी साहबले यसलाई उद्घाटन गर्नुभएको थियो भनेदेखि 2004मा चाहिँ दूरदर्शन केन्द्र गान्तोक स्थापना भयो। दूरदर्शनमा अब हामीले देख्थ्यौँ पहिला, अब जब यहाँनिर अब नेसनल टेलिभिजनहरू थिएन, कमर्सियल टेलिभिजनहरू थिएन, त्यति बेला चाहिँ दूरदर्शन मात्र थियो। समाचारदेखि लिएर टिभी सिरियलदेखि लिएर सिनेमाहरू हामीले हेर्दथ्यौँ। त्यसबाट गान्तोकमा जब दूरदर्शन केन्द्र स्थापना भयो त्यति बेला चाहिँ यहाँनिर सिरियलहरू बनिँदैन थियो होइन। अरू यहाँको कृषि कार्यक्रमहरू, गीत सङ्गीतका कार्यक्रमहरू, विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ताहरू हुन्थ्यो। तर 2014 सालमा एकजना गौहाटीबाट एकजना दीपक शर्मा भनेर एकजना डाइरेक्टर गान्तोक आउनुभएको थियो। त उहाँ एकदमै क्रिएटिभ व्यक्ति हुनुहुन्थ्यो। त उहाँले चाहिँ अब नेपालीमा सिरियलहरू बनाउनुपर्छ। फर्स्ट मिटिङ गऱ्यौँ हामीले 2014मा र उहाँले एउटा प्रपोजल दिनुभयो कि हामीले नेपाली सिरियलहरू बनाउनु पर्ने, यहीँकै सङ्गीतकार लाउनु पर्ने, यहीँकै लेखक लाउनु पर्ने, यहीँकै कलाकार लाउनु पर्ने। र हामीले त्यसलाई मान्यौँ र हामीले 2014देखि हामीले विशेष गरेर मैले यात्रा उज्यालोको भन्ने टेलिभिजन सिरियल सुरु गरेँ र मेरा अरू साथीहरूले पनि गर्नुभयो। र त्यसलाई हामीले पछिबाट हाम्रो सिक्किमका विशिष्ट लेखक सानु लामाका कतिपय ऐतिहासिक कृतिहरू, नारी प्रधान कृतिहरूमा माथिमा हामीले सिरियलहरू बनायौँ। जुन दूरदर्शन केन्द्र गान्तोकमा मात्रै नभएर गौहाटी अनि हिन्दी सिरियल चाहिँ हामीले डिडी किसान च्यानल दिल्लीबाट पनि त्यसको प्रसारण भएको छ। त यताबाट कसरी आयो भनेर भन्दाखेरि चाहिँ अब जसलाई पनि एउटा नेसनल टेलिभिजनमा आउनु एउटा इच्छा हुन्छ। किन मैले अब झन्डै झन्डै 30-40 वर्ष अगाडिदेखि नै नेपाली नाटक, नेपाली फिल्म, नेपाली डकुमेन्ट्रीहरूमा काम गर्दै आएकोले गर्दाखेरि 2014मा हामीले एउटा मौका पाएँ, मैले मौका पाएँ र त्यो मौकालाई हामीले एउटा अवसरको रूपमा त्यसलाई हेरेर हामीले काम गऱ्यौँ र त्यो कामहरूबाट भारत सरकार, दूरदर्शन केन्द्रहरू पनि खुसी हुनुभयो। मलाई यसमा ठुलो एउटा आत्मसन्तुष्टि के छ भनेदेखि एउटा कुनै पनि मान्छेको समाजको परिचय भनेको उसको कला र संस्कृति, लोक संस्कृति हो। त सिक्किम राज्यमा पनि झन्डै 21वटा जनजातिहरू बस्नुहुन्छ, भोटिया, लेप्चा, नेपाली, र त्यो नेपाली जातिमा पनि विभिन्न गोष्ठीहरू छ, विभिन्न समुदायहरू छ र उहाँहरूको लोक संस्कृति अहिलेसम्ममा राम्रोसँगले डकुमेन्टेसन भएको थिएन, त्यसलाई दस्तावेजीकरण गरिएको छैन राम्रोसँगले। र मैले 2018मा हुनुपर्छ र दूरदर्शन केन्द्रलाई मैले अनुरोध गरेँ कि हाम्रो सिक्किममा यति धेरै जातिहरू हुनुहुन्छ र उहाँको लोक संस्कृतिको उचित प्रकारले डकुमेन्टेसन भएको छैन भन्दाखेरि चाहिँ उहाँले अनुमति दिएर मेरै लेखन निर्देशनमा सिक्किमका 14वटा मान्यता प्राप्त जनसमुदायको लोक संस्कृति, लोकगीत, लोकनृत्य र परम्परालाई दूरदर्शनको माध्यमबाट हामीले सिरियल बनायौँ। र त्यो चाहिँ अब हाम्रो आउने भावी पिँढीको लागि चाहिँ एउटा सम्पत्तिको रूपमा रहिरहने। यसरी अब टिभी सिरियलहरू बनाउने क्रममा म अगाडि आएँ।
नमस्कार, म सृष्टि सुन्दास। कुनै एउटा टेलिफिल्मको अविस्मरणीय घटना भनिदिनुहोस् न महाशय।
र 1986 सालको अगस्त महिनामा हाम्रो यो सौगात प्रेमको भन्ने film in the history of Sikkim भनौँ न होइन, मिन्तो ग्याङको एउटा चिफ मिनिस्टरको रेसिडेन्टमा चाहिँ त्यहाँनिर चाहिँ त्यसको मतलब प्रिमियर सो भएको थियो, जहाँनिर चाहिँ अब मुख्यमन्त्री महोदयले सबै मन्त्री महोदयहरू, सबै सेक्रेटरिजहरू, विधायकहरू, अध्यक्षहरूको छेउमा देखाउनु भयो। र त्यो देखाएर चाहिँ देखाएपछि उहाँ खुसी हुनुभयो र यो फिल्म एकदमै राम्रो बनिएको छ भनेर उहाँले सरकारले त्यसलाई किनिदिनु भएको थियो। त्यो पैसाले हामीले बादमा फेरि अलिकति अरू फिल्महरू बनाउन थाल्यौँ र एउटा मेरो जिन्दगीको एउटा अविस्मरणीय घटना हो। र यस्तै घटना एउटा म नानीहरूलाई के सुनाउन चाहन्छु भनेदेखि सिक्किमको नाटकको इतिहासमा प्रथम मैले भनौँ मेरो निर्देशनमा अरू साथीहरू हुनुहुन्छ, टेक्निकल अब साथीहरू जस्तो विमल काफ्ले, हाम्रो हरि ढुङ्गेलहरू, हाम्रो धेरै साथीहरू हुनुहुन्छ। त्यो थमन नौबागज्यूको एउटा नाटक थियो कलङ्क भन्ने, धेरै प्रसिद्ध नाटक। त्यो नाटक चाहिँ मलाई डाइरेक्सन गरिदिनु भनेर उहाँले एकदम नै अनुरोध आएकोले गर्दाखेरि मैले माने। तर धेरैवटा सिन भएकोले गर्दाखेरि चाहिँ रिभल्भिङ स्टेज, अब त घुम्ने जुन चाहिँ हुन्छ नि स्टेज, र त्यो सिक्किममा चाहिँ त्यसको खालको प्रयोग भएको थिएन र 1994मा त्यो हामीले गऱ्यौँ, मैले गरेँ र एकदम नै हिट चलिरहेको थियो त्यो नाटक। र एउटा सिनमा चाहिँ तपाईँको एकजना खलनायक भनौँ, खलपात्र भिलियन चाहिँ, उसको नाम चाहिँ उहाँको श्याम सर। त एउटा सिनमा चाहिँ कस्तो थियो भनेदेखि एउटा कुखुराको त्यो खुट्टा उहाँले चाहिँ एउटा सिनमा चाहिँ खानुपर्ने थियो र त्यो लेग चाहिँ एकजना सहयोगीले चाहिँ त्यो सिनमा चाहिँ उहाँकोमा लानुपर्ने थियो र कसैले भित्रबाट भन्यो यो कुखुराको खुट्टा चाहिँ सिएम साहबलाई लगेर दिनु भनेर। तर त्यो सुन्नेले चाहिँ त्यो खलनायकलाई नदिएर चाहिँ माथि भण्डारी साहबको सिएम चिफ मिनिस्टरको पुर्याएको एउटा घटना छ क्या। श्याम सरलाई लानु भनेको सिएम सरलाई लगेर त्यहाँदेखि नाटक नै एकछिन बन्द भयो। त्यहाँबाट पुलिसहरू आयो मेरोमा, अन्त डाइरेक्टर को भन्दै सोध्दै आयो। अन्त मैले भने म डाइरेक्टर त म हो, के भयो भन्दाखेरि तपाईँले कुखुराको खुट्टा चाहिँ सिएम साहबलाई कसरी लगेर दिएको भनेर एकदम नै धेरै झमेला भयो। र पछि कुरा बुझ्दाखेरि चाहिँ अन्त मैले हाम्रो काम गर्ने अलिकति गल्ती भयो। र यसरी अब त्यो नाटकहरू गर्दा, फिल्म गर्दाखेरि विभिन्न प्रकारको घटनाहरू हुन्छ।
म प्रणेश तामाङ, कक्षा 12 क को विद्यार्थी, चौथो प्रश्न सोध्न गइरहेको छु। म्युजिक एल्बम वा कुनै फिल्म बनाउँदा एक्टिङ र उसको बोली कसरी मिलाउनुहुन्छ?
फिल्म बनाउँदाखेरि म्युजिक भिडियो अथवा म्युजिक एल्बम र फिल्मको एक्टिङ र बोली, डायलग होइन, बोलीलाई हामी डायलग, हाम्रो टेक्निकल भाषामा बोलीलाई चाहिँ संवाद भनेर भनिन्छ। त यो म्युजिक एल्बम भनेको चाहिँ यो गीत हुन्छ, अब होइन, कुनै गायकले गाएको गीत हुन्छ होइन, त्यो गीत चाहिँ ब्याकग्राउन्डमा बजाउनुपर्छ बाजामा, बाजा लगाएर होइन, मोडल भनिन्छ होइन, जसले चाहिँ अब खेल्छ क्यारेक्टर, उहाँले चाहिँ लिपसिङ हो त मुख, त्यो मुख मात्रै चलाउनु पर्यो। गीत गाउँदाखेरि जस्तो ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न भनेर ब्याकग्राउन्डमा बज्यो भने उसले चाहिँ त्यो मुख मात्रै लिपसिङ मात्रै गर्नु पर्यो होइन। अहिलेको चल्ती गीतहरू छ नि होइन, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, अब गीत बज्छ, त्यो मुख मात्रै चलाउनुपर्छ, त्यसलाई चाहिँ म्युजिक भिडियोको चाहिँ त्यो एउटा टेक्निकल। अब अर्को फिल्मको चाहिँ के हुन्छ भनेदेखि फिल्ममा चाहिँ अब डायलग बोल्नुपर्छ। डायलगमा बोल्दाखेरि चाहिँ त्यहाँनिर एउटा साउन्ड हामीहरू बुम चलाउँछौँ, बुम भन्छ, त्यो माथि अब नदेख्ने प्रकारले त्यो हामी रेकर्डिङ गर्छौँ। तर त्यो बुम चाहिँ गरेको त्यो चाहिँ फिल्ममा रेकर्डिङ गरेको या लोकेसनमा रेकर्डिङ गरेको चाहिँ क्लियर हुँदैन, त्यसमा अब अरू साउन्डहरू पनि आउँछ। त्यसले गर्दाखेरि जब स्टुडियोमा ल्याएर एडिटिङ गरेपछि चाहिँ त्यही साउन्डलाई जो बोलेको डायलगलाई चाहिँ हामीहरू फेरि डबिङ गर्नुपर्छ भन्छ र त्यो लिपसिङ हेर्दै हामीले फेरि त्यसलाई स्टुडियोमा चाहिँ डबिङ गर्नुपर्छ। त्यसरी चाहिँ एउटा संवाद चाहिँ एउटा बनिन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome.
म वृन्दा थापा, कक्षा 12 क की विद्यार्थी। हजुरलाई अर्को प्रश्न सोध्न गइरहेकी छु। सिक्किममा नेपाली नाटकको सुरुवात कहिले अनि कहाँबाट भयो? छोटकरीमा भनिदिनु भए हामी आभारी हुन्थ्यौँ।
सिक्किमको अहिलेसम्मको नाटकको यात्रा हामी 100 वर्षको यात्रामा छौँ। हामीले नाटकको पृष्ठभूमि बारेमा कुरा गर्दाखेरि, चर्चा गर्नुपर्दाखेरि आजभन्दा 100 वर्ष अगाडि 1916-17को दशकमा जानुपर्ने हुन्छ। जति बेला सिक्किममा केवल दुईवटा स्कुलहरू थियो, एउटा भुटिया बोर्डिङ स्कुल र नेपाली बोर्डिङ स्कुल थियो। र नेपाली बोर्डिङ स्कुल चाहिँ अहिलेको जुन चाहिँ कञ्चनजङ्घा कम्प्लेक्स, सपिङ कम्प्लेक्स छ, लाल बजार पहिला थियो, त्यहाँनिर चाहिँ एउटा नेपाली बोर्डिङ स्कुल थियो। र त्यसमा हाम्रो धेरै अब यहाँका स्थानीय शिक्षक शिक्षिका हुनुहुन्थ्यो भनेदेखि आसामबाट एकजना विद्वान, नेपाली भाषाका विद्वान रश्मि प्रसाद आले त्यस स्कुलमा आउनुभएको थियो र उहाँको पहलमा केही नाटकहरू, त्यति बेलाको नाटकहरू चाहिँ अहिले जस्तो मौलिक नाटक नभएर धार्मिक नाटकहरू गरिन्थ्यो, जस्तो सत्य हरिश्चन्द्रहरू होइन, त्यो खालको नाटकहरू भएको थियो, त्यस्तो थाहा लाग्छ। 1916-17मा केही नाटकहरू सिक्किममा भएको छ।
र त्यही समयलाई हामी र नाटकको, सिक्किमेली नाटकको प्रारम्भिक काल भनेर हामी भन्न सक्छौँ। र जब 1947 सालमा सिक्किमका केही चेतनशील व्यक्तित्वहरूले, जागरुक व्यक्तित्वहरूले अपतन साहित्य परिषद भन्ने एउटा संस्था खोल्नुभयो र अपतन चाहिँ चारजना व्यक्तित्वहरूको नामको अगाडिको शब्दमा राखिएको अपतन साहित्य परिषद। अबाट अगमसिंह तामाङ, पबाट पदमसिंह सुब्बा, तबाट तुलसीबहादुर छेत्री र नबाट निमा वाङ्दी तार्गिम, यो चारजनाको नामबाट चाहिँ अपतन साहित्य परिषद, जुन साहित्य परिषदले चाहिँ साहित्यको सेवा सँगसँगै नाटकहरू पनि गरेको थाहा लाग्छ। र 1947देखि यता आएर केही नाटकहरू भएपछि तुलसी अपतनको कमल नाटक भयो, त्यहाँबाट हाम्रो रत्नकमल देवानको, यसरी 1947देखि आएर निकै नाटकहरू अलिअलि हुन थाल्यो। त्यसमा गान्तोकको मात्रै होइन, सिक्किमको विभिन्न जिल्लामा पनि हुन थाल्यो होइन। र 1975 सालमा जब एउटा सिक्किम भारतको अभिन्न अङ्ग भयो, 22औं राज्य भयो, त्यहाँदेखि चाहिँ अब सिक्किममा धेरै नाटकहरू हुन थाल्यो। र नेपाली नाटकको विकासमा हाम्रो मनबहादुर मुखियाको अनि देउराली रुन्छ होइन, त्यो नाटकले चाहिँ धेरै एउटा क्रान्तिकारी परिवर्तन ल्याएको छ र त्यसले हाम्रो नेपाली नाटकको विकासमा धेरै अग्रणी भूमिका निभाएको छ। र हाम्रो नेपाली नाटकको इतिहास चाहिँ आजभन्दा 100 वर्ष अगाडिदेखि लेखिएको हो।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
Okay Brinda, thank you.
म पेमा वाङ्डुप शेर्पा, कक्षा 12 का विद्यार्थी। हजुरलाई एउटा प्रश्न राख्न गइरहेको छु। सिक्किममा पहिलो सिनेमा कहिले निर्माण भयो?
चलचित्रको इतिहासलाई हामीले हेर्नु हो भनेदेखि 1982-83 सालमा सिक्किम फिल्म कर्पोरेसनको ब्यानरमा श्री प्रताप सुब्बाको निर्देशनमा किशन रोकाको लेखनमा मसाल भन्ने फिल्म बनिएको थियो। यो मसाल भन्ने फिल्ममा हाम्रो सिक्किमका नामी एकजना कलाकार जो अहिले अब होइन मुम्बईका एकजना चिरपरिचित हाम्रो कलाकार हुनुहुन्छ डेनी साहब, उहाँ खेल्नु भएको थियो। र मुम्बईबाटै रजनी शर्मा, नेपालबाट सुनिल थापा र हाम्रो सिक्किमकै एकजना छोरा हाम्रो तेज रसाइली त्यसमा नायक हुनुहुन्थ्यो। र व्यावसायिक रूपमा सिक्किमको चलचित्रलाई मसाललाई नै मानिन्छ। तर त्योभन्दा अगाडि पनि हामीले अलिकति नानीहरूले बुझ्नु जरुरी के छ भनेदेखि सिक्किममा बलिउडका प्रसिद्ध नायक तथा निर्माता देवानन्दले जोयल थिफ भन्ने फिल्मको सुटिङ गर्नुभएको छ। त्यो जब जोयल थिफ सुटिङ गर्नु जब देवानन्द सिक्किममा आउनुभयो त्यति बेला सिक्किमका केही युवाहरू जसले चलचित्रमा उहाँको एउटा इन्ट्रेस्ट थियो, उहाँहरूले पनि त्यो सुटिङ हेरेर उहाँहरू बम्बई जानुभयो। सिक्किमका एकजना निर्देशक अथवा त्यति बेलाको नायक हाम्रो श्याम प्रधान, उहाँले एउटा रोमियो इन सिक्किम भनेर एउटा हिन्दी फिल्म बनाउनु भएको। यो चाहिँ 1971-72 सालको कुरा हो। व्यावसायिक फिल्म भनेको चाहिँ मसाल भयो। र सिक्किममा अब संसारकै अब प्रसिद्ध डाइरेक्टर सत्यजित रे जो बङ्गालका हुनुहुन्छ, उहाँले पनि सिक्किममाथि फिल्म बनाउनु भएको छ। सिक्किमको चलचित्रको इतिहास यसरी 70को दशकबाट सुरु भएको हामी मान्न सक्छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म उत्सा शर्मा, कक्षा 12 कबाट यहाँ र म हजुरलाई एउटा प्रश्न सोध्न गइरहेकी छु। अहिले सिक्किमको सिनेमा क्षेत्र यथास्थितिबारे केही कुरा राखिदिनु होस् न।
सिक्किमको चलचित्रको वर्तमान अवस्था यस्तो हुन्छ, सिनेमा बनाउनु एउटा निकै चर्को काम हुन्छ, निकै धेरै अब लागत लगानी पैसा पनि धेरै चाहिन्छ। एउटा नेपाली फिल्म अहिलेको स्थितिमा हेर्दाखेरि कमसेकम 50देखि 1 करोडसम्म हाम्रो पैसा हाम्रो त्यसमा इन्भेस्ट हुन्छ। त्योभन्दा बढी पनि लाग्नु सक्छ, त्यो कथा हेरेर हुन्छ। तर त्यो फिल्म बनाइसकेपछि नेपाली फिल्म देखाउने हलहरूको एकदमै अभाव छ अहिलेको स्थितिमा। पहिला पहिला के हुन्थ्यो भनेदेखि नेपाली फिल्महरू बनिनु बित्तिकै मान्छेहरूले पुरा हेर्नु आउँथ्यो, दर्शकहरू आउँथ्यो, धेरै चल्थ्यो। तर अहिले त्यो खालको अवस्था छैन। नेपाली फिल्महरू बनिरहेको छ तर हल देखाउने हलहरू एकदम नै अब सिक्किमकै परिप्रेक्ष्यमा कुरा गर्दाखेरि यत्रो अब 7 लाख जस्तो जनसङ्ख्या भएको ठाउँमा अहिले त एउटा मात्रै हल छ होइन। र एउटा हलमा चलचित्र फिल्म देखाएर कति चाहिँ पैसा उठ्न सक्छ, त्यो पनि एउटा सोच्ने कुरा हो।
र त्यसरी नै अब दार्जिलिङ, कालिम्पोङ जति पनि नेपाली भाषीको बेल्ट छ, क्षेत्र छ, त्यसमा पनि अहिले फिल्मको अवस्था त्यस्तै छ। र पनि अब अहिले के भन्न चाहन्छु भने सिक्किमबाट ठुलो चलचित्रहरू नबनिए तापनि लघु फिल्महरू, सर्ट फिल्महरू चाहिँ बनिने क्रम जारी छ। र हामीले बितेको वर्ष मात्रै एउटा ग्लोबल फिल्म फेस्टिभल सिक्किममा आयोजन गऱ्यौँ। हाम्रो सिक्किममा एउटा हाम्रो संस्था छ, सिक्किम फिल्म कोअपरेटिभ सोसाइटी, र त्यसको म एडभाइजर हो। र हामीले नै हाम्रो पहलमा सरकारसँग एउटा समन्वय गरेर हामीले ग्लोबल फिल्म फेस्टिभल हामीले आयोजन गरेका थियौँ। र अहिले हाम्रो चाहिँ अब फिल्म फेडरेसन अफ इन्डियासँग हाम्रो एउटा टाइअप छ, उहाँसँग हामीले टाइअप गरेको छौँ। र सिक्किमबाट अब राम्रो राम्रो फिल्महरू बन्यो भनेदेखि चाहिँ हामीले एफएफआई, फिल्म फेडरेसन अफ इन्डियाको थ्रुबाट हामीले भारत र अन्य अन्तर्राष्ट्रिय ठाउँमा हामीहरू प्रदर्शन गर्न सक्छौँ। र सरकारले पनि अहिले गत वर्षकै ग्लोबल फिल्म फेस्टिभलमा हामीले आइपिआर डिपार्टमेन्ट होइन, सूचना तथा जनसम्पर्क विभागको तत्त्वावधानमा फिल्म पोलिसी त्यहाँनिर उहाँहरूले भनौँ न रिलिज गर्नुभयो। र त्यसमा त्यो फिल्म पोलिसीलाई फेरि यसपालि हाम्रो पूजा शर्मा म्याडम जो फिल्म प्रमोसन बोर्डको अध्यक्ष हुनुहुन्छ र उहाँहरूले बसेर अझै त्यसलाई अलिकति केही त्यसमा संशोधन पनि भएको छ। र सिक्किम सरकारको फिल्म प्रमोसन बोर्डको माध्यमबाट अथवा विभागको माध्यमबाट राम्रो राम्रो फिल्मको लागि अथवा जुन फिल्म सिटीमा सिक्किममा सुटिङ हुन्छ, सिक्किमको कलाकारहरूको त्यहाँनिर सहभागिता हुन्छ, अथवा बाहिरको फिल्म निर्माताहरूले पनि सिक्किममा आएर फिल्म बनायो भने त्यसमा एउटा सर्टेन एमाउन्ट चाहिँ सरकारबाट चाहिँ उहाँलाई अनुदानको रूपमा दिने एउटा फिल्म पोलिसीमा भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सिक्किममा अब फिल्मको अवस्था नराम्रो चाहिँ छैन।
हजुरलाई धेरै धेरै धन्यवाद।
एक समयमा हजुरको पुत्काको मह भन्ने रेडियो नाटकले रेकर्ड कायम राखेको थियो भन्ने कुरा थाहा लाग्यो। यस विषयमा हजुरको मन्तव्य जान्न सक्छौँ?
भूमिकालाई धन्यवाद छ। अल इन्डिया रेडियो गान्तोकले चाहिँ यहाँनिर धेरै अब भाषा, साहित्य, संस्कृति, गीत सङ्गीतको विकासमा चाहिँ ठुलो योगदान छ भन्ने मलाई लाग्छ। जब सिक्किममा 1982 सालमा तत्कालीन सरकारको एउटा रिक्वेस्टमा अथवा पहलमा यहाँनिर रेडियो स्टेसन स्थापना भयो, त्यहाँदेखि यहाँनिर समाचार वाचकहरू भयो, क्याजुअल एनाउन्सरहरू भयो, धेरैले त्यहाँ गीत गाउनेहरूले, बजाउनेहरूले, नाटक खेल्नेले, कथा कविता लेख्नेहरूले सबैले त्यहाँ मौका पायो। र मेरो सरुवा ट्रान्सफर गान्तोकमा 1984 सालमा भएपछि म पनि रेडियोसँग जोडिएँ। त्यति बेला रेडियोमा हाम्रो र झन्डै झन्डै मेरो अहिलेसम्ममा 2 दर्जनभन्दा बेसी नाटकहरू अल इन्डिया रेडियोबाट प्रसारण भएको छ, ब्रोडकास्ट भएको छ भनेदेखि मैले 30वटा भन्दा नाटकमा एज ए आर्टिस्ट पनि मैले त्यहाँनिर खेलेको छु। पुत्काको मह नाटक भन्ने चाहिँ अब यो पछिबाट मैले किताबको फर्ममा पनि निकालेँ। त्यो चाहिँ हाम्रो इन्भाइरोमेन्टमाथि रिलेटेड छ होइन। अब हामीले पर्यावरणलाई चाहिँ नष्ट गऱ्यो भनेदेखि चाहिँ कति दुःख पाउँछ त्यहाँनिर, पशु प्राणीले दुःख पाउँछ, मान्छेले दुःख पाउँछ, सबैले दुःख पाउने होइन, त्यसमा प्रदूषण बढ्छ। र हामीले पुत्का किन मास्नु हुँदैन भन्दाखेरि पुत्का चाहिँ जङ्गलमा बस्छ, भिरमा बस्छ। र हामीले जब जङ्गलमा आगो लगाउँछौँ, वन जङ्गल मास्छौँ, सबै पर्यावरण खत्तम बनायो भनेदेखि चाहिँ हामीले आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो हो भनेर त्यो कथानकलाई लिएर पुत्काको मह भन्ने एउटा कथा नाटक लेखिएको थियो। र पुत्काको मह आफै पनि एउटा मेडिसिन भनेर त्यो तपाईँलाई थाहै छ होइन। एसपी शर्मा साहब त्यति बेला उहाँ बितेर जानुभयो, उहाँलाई म आज यही कार्यक्रममा श्रद्धाञ्जली पनि दिन चाहन्छु। र उहाँले त्यो रेकर्डिङ गर्नुभएको थियो। अब पछिबाट जब यो टेक्नोलोजी चेन्ज भयो नि होइन, पहिला चाहिँ त्यो नाटकहरू स्कुलमा रेकर्डिङ हुन्थ्यो। स्कुल भन्छ एउटा क्यासेटको त्यो फिता जस्तो हुन्छ स्कुलमा। र मलाई के सोच आयो भनेदेखि म जति मेरो नाटकहरू रेडियोबाट भएको छ त्यसलाई चाहिँ म एउटा सिडीमा ट्रान्सफर कन्भर्ट गर्नु पऱ्यो भनेर त्यो नाटक माग्नु जाँदाखेरि चाहिँ मैले के चाल पाएँ भनेदेखि त्यो नाटक चाहिँ अब चाहिँ त्यो छैन त्यहाँनिर, पुत्काको मह छैन भनेर। अन्त किन छैन भन्दाखेरि यति बेसी फरमाइस भयो, यति बेसी त्यसको डिमान्ड भयो कि बजाउँदा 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 त्यो चाहिँ स्पुलहरू सबै चुडियो, अब त्यो रिपेयर गर्नु पनि सकिँदैन भनेर झन्डै मोर देन 65 टाइम्स 65 चोटिभन्दा बेसी फरमाइस भएको नाटक चाहिँ पुत्काको मह हो।
हजुरलाई धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, म नन्दनी छेत्री, कक्षा 12 विज्ञानबाट हजुर समक्ष अर्को प्रश्न राख्न गइरहेकी छु।
नन्दिनी,
सिक्किममा टेलिभिजन न्युज च्यानल सुरु गर्ने हजुर नै हुनुहुन्छ भनेर सुनेका छौँ, यसबारे प्रकाश पारिदिनुहोस् न महाशय।
नन्दिनी नानी, मैले अघि पनि कुरा गर्दै थिएँ, पहिला चाहिँ हामीले हेरेको चाहिँ दूरदर्शन हो होइन। बिहान 6 बजी एउटा म्युजिक आउँथ्यो, त्यहाँबाट नमस्ते गरेपछि त्यहाँबाट बिहान भजनहरूबाट सुरु हुन्थ्यो। पछिबाट अब धेरैवटा कमर्सियल च्यानलहरू आयो, तर सिक्किममा चाहिँ 1998-97 सालसम्म चाहिँ कुनै टेलिभिजन न्युज च्यानल चाहिँ थिएन होइन। हामी रेडियोमा हामी न्युज सुन्थ्यौँ, हामी न्युज पेपरमा अथवा खबर कागजमा न्युज सुन्थ्यौँ, तर टेलिभिजनमा चाहिँ न्युजहरू थिएन। र 1998 सालको अक्टोबरमा गान्धी जयन्तीबाट हामीले चाहिँ सिक्किममा प्रथमचोटि टिभी न्युज च्यानल साप्ताहिक गतिविधि भनेर हामीले स्टार्ट गऱ्यौँ र यति बेसी पपुलर भयो त्यो न्युज च्यानल। त्यसलाई पछिबाट हामीले डेली दैनिक गतिविधि डेली गऱ्यौँ। फेरि पनि हामीले त्यसलाई भोटे लाप्चे नेपाली हाम्रो रिजनल ल्याङ्ग्वेजमा गऱ्यौँ, त्यहाँबाट फेरि इङ्ग्लिसमा पनि गऱ्यौँ होइन। त्यहाँबाट हामीले यहाँको विभिन्न, जसरी आज हामीले एउटा यहाँनिर एउटा भर्चुअली एउटा प्रोग्राम गर्दैछौँ, त्यसरी नै तपाईँले मलाई बोलाएको छ नि होइन, त्यस्तै गरेर आजको अतिथि भन्ने एउटा कार्यक्रम हामीले सुरु गऱ्यौँ। त्यसमा चाहिँ अब जस्तो अब हाम्रो भारतका सिक्किमका एकदम नामी नामी व्यक्तित्वहरू, ठुल्ठुलो अब अभिनेताहरू, ठुल्ठुलो राजनीतिज्ञ जस्तो टेलिभिजन च्यानल न्युज च्यानलको क्षेत्रमा चाहिँ हामीले 1998 सालबाट चाहिँ हामीले सुरु गऱ्यौँ। तर त्यति बेला अहिले जस्तो सुविस्ता थिएन, अहिले जस्तो कम्प्युटरमा टाइप गर्ने सिचुएसन थिएन र हामीहरू न्युजलाई चाहिँ हामीले हातले लेख्नु पर्थ्यो, स्केच पेनले हातले लेखेर जति पनि न्युज छ हातले लेखेर अब होइन हात दुखुन्जेलसम्म लेखेर चाहिँ अब क्यामेराको मुनि ठक्क लगाएर चाहिँ न्युज रिडरले चाहिँ पढ्थ्यो र त्यसमा एउटा फेरि मिस्टेक भयो भनेदेखि फेरि डल्लै फेरि पढ्नु पर्थ्यो। त्यो खालको एउटा अप्ठ्यारो अवस्था थियो र त्यसरी हामीले सुरु गऱ्यौँ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद नन्दिनी,
नमस्कार सर।
नमस्कार।
म सरोज प्रधान, कक्षा 12 वाणिज्यको एक विद्यार्थी। हजुरलाई हजुरको अर्को प्रश्न सोध्न गइरहेको छु। हजुरले यति बेसी क्षेत्रमा कार्य गर्नुभएको रहेछ, यो सबै कार्य कसरी समय मिलाएर गर्नुहुन्छ? यस्तो हुन हामीले के गर्नुपर्छ?
Thank you Saroj भाइ। यस्तो हो, समय भन्ने चिज चाहिँ कस्तो महत्त्वपूर्ण हुन्छ। तपाईँले महाभारत धार्मिक सिरियल हेर्नु भएको छ कि छैन? त्यसमा एउटा समयको बारेमा त्यसको महत्त्वपूर्ण एउटा भोइस आउँछ, म समय हुँ भनेर आउँछ होइन, मै समय हुँ भन्ने। र हामीले मानव जीवन केवल एकचोटि पाउँछौँ र त्यो हामीले एउटा जीवनलाई चाहिँ एउटा तालिकाबद्ध रूपमा हामीले म्यानेज गर्नु, टाइम म्यानेजमेन्ट गर्नुपर्छ। टाइम म्यानेजमेन्ट गर्नु सक्यो भनेदेखि हामीले जस्तो मेरो बारेमा कुरा गर्दाखेरि जस्तो बिहान म 4:30 बजी उठेर होइन म योगा सिकाउँछु पनि, गर्छु पनि, त्यहाँबाट अब पूजापाठ गर्ने, त्यहाँबाट अब आफ्नो निजी हाम्रो च्यानलमा पनि हामीहरू त्यसको एउटा लेख्ने पढ्ने कामहरू म गर्छु। त्यसरी एउटा समग्रमा भन्नुपर्दाखेरि हामीले समयलाई चाहिँ अब खेरो फाल्नु भएन होइन। जस्तो अब हावा हावाको कुरा गरेर, हावा हावाको नगर्ने कामहरू गरेर, बित्था बित्थाको कुराहरू गरेर नगरेर चाहिँ एउटा समयलाई एउटा कतिदेखि कति बेलासम्म पढ्ने होइन। सबैभन्दा ठुलो कुरो अध्ययन हो। जस्तो विद्यार्थीहरूले त पढ्नु पर्छै पर्छ, पाठ्यपुस्तक बाहेक अरू साधारण ज्ञानको कुराहरू पनि पढ्नु पर्यो, अहिलेको टेक्नोलोजीको बारेमा पनि पढ्नु पर्यो भनेदेखि हामी यो एजमा आएर पनि हामी पनि एउटा नयाँ नयाँ साहित्यिक कृतिहरू अध्ययन गर्छौँ होइन, के के पाउँछ। र अध्ययनले मान्छेलाई चाहिँ एउटा एकदमै चेतनशील अथवा ज्ञानी बनाउँछ। धेरै कुरा हामी अध्ययन गर्छौँ र म मेरो त्यही हो, लेख्ने पढ्ने एउटा समयलाई चाहिँ एउटा म्यानेज गरेर मैले राखेकोले गर्दाखेरि अब अब सुटिङको टाइममा सुटिङ गर्ने, नाटक गर्दा नाटक मिलाउने, घरमा बस्दाखेरि लेख्ने, राति पढ्ने, यो विभिन्न प्रकारको समयलाई चाहिँ एउटा व्यवस्थापन गर्यो, समयको टाइम म्यानेजमेन्ट गर्यो भनेदेखि मिल्छ। सबभन्दा कुरा हाम्रो इच्छा शक्ति, एउटा मान्छे भएर जन्मेपछि म I will do something, मेरो केही जिम्मेवारी छ समाजको लागि भन्ने चाहिँ एउटा बोध हुनु पऱ्यो नि होइन। तपाईँहरूकोमा एउटा तपाईँहरू भनेको एउटा भविष्यको एउटा कर्णधारहरू हो, एउटा देशको राज्यको निर्माताहरू, चाहे विभिन्न फिल्डको। त्यसले गर्दाखेरि तपाईँले एउटा समयलाई चाहिँ एउटा म्यानेज गर्नुहोस्। अनि मेरो अनुरोध के छ भनेदेखि साहित्यकार हुन चाहनेहरूले सिक्किमको साहित्यिक पृष्ठभूमिको बारेमा तपाईँले अध्ययन गर्नुहोस्, साहित्यिक व्यक्तित्वहरूलाई तपाईँले चिन्नुहोस्। फिल्म नाटकमा आउनु पऱ्यो भनेदेखि नाटक र फिल्मको पृष्ठभूमि पढ्ने होइन, ती व्यक्तित्वहरूलाई अध्ययन गर्ने, उहाँहरूको जीवनशैली कस्तो छ। जस्तो म मेरो मोडल, मेरो आइडियोलोजी सानु लामा हुनुहुन्छ होइन, त्यस्तै अरू व्यक्तिहरू हुनुहुन्छ। र त्यसरी नै अब ती व्यक्तिहरूको जीवनशैलीलाई हामीले हेरेर त्यहाँबाट चाहिँ हामीले एउटा इन्सपिरेसन लिनु पऱ्यो, ऊर्जा लिनु पऱ्यो। त्यसो गर्दाखेरि हामी एउटा यो जीवनलाई चाहिँ एउटा सार्थक बनाउनु पऱ्यो नि होइन। यो जीवन त्यसै के के जाति गरेर, नगर्ने कामहरू गरेर, नखाने चिजहरू खाएर चाहिँ बर्बाद नगरेर चाहिँ एउटा यसलाई एउटा सार्थक, सफल, सक्सेसफुल लाइफ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। टाइम अब 24 घन्टामा त्यसलाई तपाईँले टाइमको एउटा म्यानेजमेन्टको एउटा तालिका बनाउनुपर्छ। ओके,
हजुरलाई धेरै धेरै धन्यवाद सर।
Thank you.
नमस्कार, म हजुरलाई अर्को प्रश्न सोध्न गइरहेकी छु र अर्को प्रश्न छ, बालबालिका लगायत नवयुवक युवतीलाई प्रोत्साहन गर्ने सोच राखेर हजुरले अहिले के गर्नुहुँदैछ, जान्न सक्छौँ?
जस्तो हाम्रो सिक्किमबाट एउटा बाल दर्पण भन्ने पत्रिका छापिन्छ, हाम्रो भीम प्रधान हुनुहुन्छ त्यसको सम्पादक, र त्यसको म एकजना सल्लाहकार छु। र हामी यो बाल दर्पणको माध्यमबाट हाम्रो विद्यार्थीहरूलाई साहित्यिक जागरण अथवा उहाँलाई एउटा साहित्यिक क्षेत्रमा अग्रसर गर्नुको लागि हामी त्यो बाल दर्पणको नियमित प्रकाशन गरेर हामी उहाँहरूलाई एउटा मौका दिने काम गरिरहेको छौँ भनेदेखि अर्को कुरा के छ भनेदेखि हाम्रो सिक्किम कलाकार सङ्घको माध्यमबाट हामी हाम्रो मसिना गायक गायिकाहरू, मसिना अभिनय गर्ने नानीहरूलाई हामीहरू उहाँहरूलाई एउटा मञ्च प्रदान गरेर उहाँले गाउनेलाई एउटा गाउने मञ्च प्रदान गर्ने, बजाउनेहरूको लागि त्यस्तै प्रकारको मञ्च प्रदान गर्ने, डान्स गर्नेहरूको लागि, लेख्नेहरूको लागि, अभिनय गर्नको लागि त्यो हामी गर्दैछौँ भनेदेखि अर्को काम अहिले चाहिँ एउटा कोभिड-19 को अहिले प्रकोप छ, यसमा मान्छेहरू अज्ञानतावश कतिवटा अब गभर्मेन्टको त्यो एसओपी नमानेर अथवा अज्ञानतावश मृत्यु भइरहेको छ होइन, सङ्क्रमण भइरहेको छ र त्यसको एउटा अवेरनेस फिल्म, एउटा सर्ट फिल्म हामी बनाउँदैछौँ। त्यस्तै प्रकारले एउटा अब अहिलेको युवा पिँढी म के देख्छु भनेदेखि यो मादक पदार्थ होइन, हामी जति नै अब पुलिसले पक्रे तापनि हप्तामा एकपल्ट दुईपल्ट हामी न्युज पढ्छौँ कि ड्रग्स पक्रेकोहरू, धेरै मात्रामा ड्रग्स पक्रेकोहरू, र यसको कारणहरू के हो, हामी किन यस्तो खाडलमा पसिरहेको छौँ होइन। र त्यो माथि एउटा टेलिफिल्मको एउटा मैले परिकल्पना गरेको छु र त्यो बनाएर चाहिँ एउटा प्रत्येक स्कुलमा लाने, प्रत्येक स्कुलमा लगेर विद्यार्थीहरूलाई देखाउने हाम्रो। त्यसो गर्दाखेरि चाहिँ अब यो बल्ल बल्ल पाएको जीवनलाई चाहिँ एउटा कर्मतिर नलगेर, सत्कर्म नलगेर चाहिँ खालि एउटा नराम्रो बाटोमा लैजानुबाट चाहिँ हामी त्यसलाई चाहिँ एउटा वञ्चित गरौँ भन्ने एउटा मेरो एउटा जीवनको एउटा अभिलाषा छ। त्यो कामहरूमा पनि लागिरहेको छु र अरू लेख्ने कामहरू, गीत रचना गर्ने कामहरू त भइरहेको छ। र मेरो यो बितेको वर्ष एउटा किताब प्रकाशित भएको छ, यो तपाईँहरूलाई देखाउन चाहन्छु, यो म उभिएको धरती। र यसमा सिक्किममा अब हाम्रो भाइ बहिनीहरू, स्टुडेन्टहरू जो पनि एउटा युनिभर्सिटीमा पढ्दैछ, कलेज पढ्दैछ, स्कुल पढ्दैछ, तपाईँहरूलाई सिक्किमको नाटकको इतिहास, सिक्किमको चलचित्रको इतिहास, सिक्किमको राजनैतिक इतिहास र सिक्किमको व्यक्तित्वहरूमाथि जान्ने तपाईँहरूलाई अभिरुचि छ भनेदेखि यो किताबमा त्यो जम्मै विवरणहरू तपाईँले पढ्न पाउनुहुनेछ। मुक्ति चाहिँ एउटा हाम्रो जब सिक्किममा कालो भारी, झारलाङ्गी, कुरुवा बेटी भन्ने एउटा एकदम नै एउटा त्यो प्रकारको व्यवस्था थियो, अपव्यवस्था थियो। त्यसबाट हाम्रो पुर्खाहरूले अब भुटेको मकै खाएर, फिक्का चिया खाएर आन्दोलन गरेर चाहिँ प्रजातन्त्र ल्याउनुमा ठुलो योगदान दिएको छ र त्यसमा त्यो योगदानको कथाहरू छ। र म एकदम नै धन्यवादी छु हाम्रो त्रिभुवन सर, हाम्रो प्राचार्य म्याडम र विद्यार्थीहरू। तपाईँहरू एकदम नै यसरी क्रियाशील हुनुपर्छ, क्रिएटिभ हुनुपर्छ। त्यसो गर्दाखेरि आज मेरो कुराहरूले, मेरो वचनले, मैले भनेको कुराहरूले तपाईँलाई अलिकति पनि मनमा लाग्यो भने, मैले भनेको 10वटा कुरामा एउटा कुरा पनि तपाईँले लाग्यो भने त्यसलाई तपाईँले आफ्नो जीवनमा लिएर हिँड्नुभयो भने तपाईँहरू केही न केही भयो भने मेरो पनि मेरो तपस्या जुन मैले अब
हजुरलाई अर्को प्रश्न, लेखन, निर्देशन, अभिनय, फोटोग्राफी आदि हजुरले गरेका कार्यहरूमध्ये आफूलाई सन्तुष्टि दिने या मन परेको क्षेत्र कुन हो भनिदिनुहोस् न।
Thank you नानीलाई धेरै धेरै धन्यवाद। र मलाई मनपर्ने यो नानीले सोधेको प्रश्न लेखन, अभिनय, निर्देशन आदि मध्ये चाहिँ आफूलाई चाहिँ लेखनमा चाहिँ म धेरै रमाउने गर्छु।
हजुर, धन्यवाद सर।
धन्यवाद।
म प्रसान्त शर्मा, कक्षा 12 घ को विद्यार्थी। हजुरलाई अर्को प्रश्न सोध्न गइरहेको छु र मेरो प्रश्न छ, अन्तमा हामीले नसोधिएको तर हजुरले भन्न खोजेका कुनै कुरा भए भनिदिनुहोस् न। धन्यवाद।
भन्नु त यति धेरै छ, तर अब यस्तो हुन्छ नि, अब नानीहरूको पनि समय कम्ती छ। हाम्रो विशेष मलाई भन्न मन लागेको के छ भनेदेखि नम्बर 1 त हामीले समयलाई एकदम नै सदुपयोग गर्नुपर्छ नानीहरूले, होइन। जस्तो म एउटा संस्थाको यहाँनिर अध्यक्ष थिएँ पहिला, त्यसको यहाँनिर पहिला फाउन्डिङ प्रेसिडेन्ट थिएँ, the रेउका इन्टरनेसनल भन्ने, त्यो चाहिँ एउटा जापानको संस्था हो। र जापानले 1940को दशकमा सेकेन्ड वर्ल्ड वारको बादमा जो चाहिँ जापान चाहिँ टोटल्ली उनीहरू चाहिँ जिरो भएको थियो, होइन, इकोनोमिकल्ली सबै हिसाबले चाहिँ उनीहरू जिरो भएको थियो, उनीहरूको केही थिएन, सबै गरिब भएको थियो, उनीहरूले अन्न पानी थिएन। तर उनीहरूले के एउटा डेडिकेसन गर्यो भनेदेखि हामी चाहिँ कर्मशील बन्नुपर्छ, हामीले आफ्नो देशलाई उकास्नुको लागि चाहिँ हामी प्रत्येकले चाहिँ एउटा देशको लागि चाहिँ के गर्नुपर्छ भनेर उनीहरूले जुन चाहिँ प्रण गर्यो, त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ यति साह्रो अगाडि बढ्यो कि आज उनीहरू नम्बर 1 मा छ। त्यो चाहे त्यो शिक्षाको रूपमा होस्, चाहे खेलकुदमा होस्, हरेक क्षेत्रमा अर्थव्यवस्थामा उनीहरूलाई हामी सबै देशले मान्छ। र म आफै पनि त्यहाँनिर गएर, जापानमा गएर अनुभव गरेको कुरा चाहिँ त्यहाँनिर चाहिँ प्रत्येक नानीहरूदेखि लिएर हरेकलाई चाहिँ कुनै न कुनै चिजमा आमा बाउले चाहिँ इङ्गेज गर्छ। हामी फुटबल खेलौँ, ब्याडमिन्टन खेलौँ, पौडी खेलौँ, होइन, यता नाचगान गरौँ, गीत गाउँ, लोकगीत गाउँ, अनि अनेक राम्रो कामहरू गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा समय चाहिँ एउटा सकारात्मक रूपले बित्छ, किताबहरू पढ्ने। र मेरो चाहिँ त्यो आजको पिँढीलाई चाहिँ त्यही भन्नु छ कि तपाईँहरूले चाहिँ एउटा समयको सदुपयोग गर्नुहोस्। तपाईँहरू एउटा अब हाम्रो पहिचान भनेको, हाम्रो आइडेन्टिटी भनेको हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति हो। आज जसरी हाम्रो भाषालाई, हाम्रो नेपाली भाषालाई चाहिँ एउटा कति तथाकथित भनौँ, होइन, उनीहरूले चाहिँ अब मलाई नेपाली भाषा बोल्न आउँदैन, म नेपाली लेख्नु जान्दिनँ भनौँ, त्यो चाहिँ एउटा विडम्बना हो। हामीले आफ्नो मातृभाषालाई चाहिँ हामीले माया गर्नुपर्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हुन त हजुर जस्तो बहुप्रतिभाशाली व्यक्तित्वसँग वार्ताबाट धेरै कुरा सिक्न सकिन्थ्यो, तर समयको अभावले गर्दा आजको यो भर्चुअल वार्ता यहीँ समाप्त गर्न चाहन्छौँ। अन्तमा हजुरले बहुमूल्य समय दिएर हामी यस भर्चुअल भेट वार्तामा हजुरसँग चिनापर्ची गरेर केही जान्ने वा सिक्ने मौका दिनुभएकोमा विद्यालयकी प्राचार्य महोदया लगायत सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हजुरलाई कोटि कोटि धन्यवाद।
धन्यवाद नानी, तपाईँहरू सबै तपाईँलाई नमस्ते।
धन्यवाद महाशय।
हजुर सर, अन्तमा म एउटा शिक्षकको नाताले यी साना साना नानीहरूलाई तपाईँ समक्ष जोड्ने जमर्को गरेर तपाईँलाई स्वीकृति दिनुभयो र तपाईँलाई सँग जोड्न सकेँ र आजसम्म मैले 11 जना साहित्यकारहरूसँग जोड्दै जोड्दै आएर तपाईँ 12औं व्यक्तित्व हुनुहुन्छ र बहुप्रतिभाका धनी चुनिलाल घिमिरेज्यूसँग यी नानीहरूले वार्ताको माध्यमबाट केही सिक्न, केही जान्न सके र सम्पूर्ण स्कुल परिवारबाट फेरि धन्यवाद दिँदै आजको कार्यक्रम अब यसरी नै यहीँ समाप्त भएको म घोषणा पनि गर्न चाहन्छु। नमस्कार सर।